नमस्कार, जब मान्डु युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी यस युट्युब च्यानलबाट हजुरहरूलाई जति पनि नेपालमा रोजगारीको अवसरहरू सिर्जना भएका छन्, जति पनि कम्पनीहरूले अथवा सरकारी निकायबाट जति पनि रोजगारीका अवसरहरू आएका हुन्छन्, ती सबै विज्ञापन अथवा रोजगारीको अवसर चाहिँ हजुरहरूमाझ पुर्याउने उद्देश्यले खोलिएको च्यानल हो। त्यसैले हजुर अथवा हजुरको परिवारमा जो कसैलाई पनि रोजगारीको अवसर खोजिरहनु भएको छ अथवा जागिरको खोजीमा हुनुहुन्छ भने पक्कै पनि हजुरहरूको लागि हाम्रो यो युट्युब च्यानल एकदमै उपयोगी हुन सक्दछ। त्यसैले हाम्रो यस युट्युब च्यानल जब मान्डुलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। र आज पनि म एउटा खुसीको खबर नै लिएर उपस्थित भएको छु। नेपाल स्टक एक्सचेन्ज लिमिटेड अर्थात् नेप्सेले चाहिँ विभिन्न पदको लागि कर्मचारीको माग गरेको छ र आजको यो भिडियोमा म हजुरहरूलाई त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यसमा चाहिँ कतिजनाको लागि विज्ञापन खुलाइएको छ, परीक्षा कसरी हुन्छ, न्यूनतम शैक्षिक योग्यता कति रहेको छ, उमेरको हद, त्यसैगरी कार्य अनुभव चाहिन्छ कि चाहिँदैन, परीक्षाको किसिम कसरी हुन्छ, दरखास्त हामीले कसरी पेश गर्ने, दरखास्त कति रहेको छ हैन, यो सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले आजको यस भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। लेखिएको छ नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्से र युएनआई शान्तिमार्ग भद्रकाली काठमाडौँ भनिएको छ। खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति सम्बन्धी सूचना भनेको छ। प्रथम पटक प्रकाशित मिति 2078 11 महिना 27 गते, यो चाहिँ 27 गते निष्कासन भएको सूचना हो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेमा चाहिँ रिक्त रहेका देहाय बमोजिमका पदहरू खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहायको योग्यता पुगेका उम्मेदवारहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनसम्म र दोब्बर दस्तुरमा थप 7 दिनभित्र चाहिँ नेप्सेबाट निर्धारित दरखास्त जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। रित नपुगी म्याद नागी वा दरखास्त साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू संलग्न नभई पेश हुन आएको दरखास्त उप कुनै कारबाही गरिने छैन। दरखास्त फारम, विज्ञापन, पाठ्यक्रम नेप्सेको वेबसाइट www.nepalstock.com.np बाट डाउनलोड गर्न सकिनेछ। अब यो नेपाल स्टक एक्सचेन्ज भनेको नेपालमा एउटा मात्रै स्टक एक्सचेन्ज रहेको छ, नेप्से हैन। नेप्सेले चाहिँ कर्मचारी माग गरेको हो। यसको पनि इक्जाम चाहिँ लोकसेवाले नै लिनेछ। यसले भनेको छ कता हो हैन, तलपट्टि भनेको होला, लोकसेवाले नै इक्जाम लिने हो। र यसमा चाहिँ विभिन्न पदको लागि यसले यो सूचना चाहिँ निष्कासन गरेको छ। र यसको चाहिँ यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र भनेको छ। 21 दिन भनेको अब यो 11 महिना 27 गते यसको सूचना प्रकाशित भयो भने 27 गतेदेखि 21 दिनसम्म चाहिँ यसको समय रहनेछ र डबल दस्तुरमा चाहिँ थप 7 दिनसम्म भनेको छ। 21देखि थप 7 दिनसम्म चाहिँ डबल दस्तुरमा पनि तिर्न पाइने व्यवस्था चाहिँ रहेको छ यसमा। र अब आन्तरिक र त्यसै गरी खुल्ला प्रतियोगितातर्फ भनेको छ। यसको बारेमा तपाईँहरू आफैले पनि हेर्न सक्नुहुनेछ। यसले चाहिँ अब यो दरखास्त दिने स्थान चाहिँ नेपाल स्टक एक्सचेन्ज प्रपूर्ति समितिको सचिवालय भद्रकाली प्लाजा काठमाडौँमा रहेको छ हैन। यसको चाहिँ अफिस त्यहाँ रहेको छ र हामीले त्यहाँ दरखास्त चाहिँ दिन सकिनेछ। दरखास्त बुझाउने समय चाहिँ बिहान 11 बजेदेखि दिनको 4 बजेसम्म रहनेछ। 11 बजेदेखि 4 बजेसम्म हजुरहरूले चाहिँ दरखास्त बुझाउन सक्नुहुनेछ। दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनका लागि देहाय अनुसार परीक्षा दस्तुर बुझाउनु पर्दछ भनेको छ। र तह चाहिँ 8औंदेखि 10औं, 8देखि 10 तहको लागि चाहिँ 2500, 2500 रुपियाँ चाहिँ परीक्षा दस्तुर रहेको छ। सातौं तहको लागि 2000 परीक्षा दस्तुर रहेको छ भने छैटौं तहको लागि चाहिँ 1500 दस्तुर चाहिँ रहेको छ। दस्तुर चाहिँ यति यो लेभलको रहेको छ। र प्रत्येक थप समूहका लागि थप दस्तुर रु 200 भनेर चाहिँ यसले दिएको छ। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र त्यसै गरी यसको चाहिँ परीक्षा दस्तुर ग्लोबल आइएमई ब्याङ्कमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्सेको खाता नम्बर 75010 100 00775मा जम्मा गरेको सक्कल भाउचर दरखास्त फारमका साथ चाहिँ संलग्न गर्नुपर्नेछ। यसको दस्तुर चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा यो नेपाल स्टक एक्सचेन्जको खाता नम्बर रहेको छ। यो खाता नम्बर मैले हजुरहरूलाई चाहिँ देखाइदिनेछु, यहाँनिर हेर्नुहुन्छ। तपाईँले डिस्क्रिप्सन बक्समा यसको लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर पनि हजुरहरूले अझ राम्रोसँग हेर्न सक्नुहुनेछ। 75010100 त्यसै गरी 00775 रहेको छ। त्यसमा चाहिँ हजुरहरूले डिपोजिट गरिसकेपछि त्यो भाउचर फाल्नु भएन, त्यो सक्कल भाउचर चाहिँ दरखास्त फारमका साथमा संलग्न गर्नुपर्नेछ। भनेपछि हजुरहरूले त्यो भाउचर एउटा फोटोकपी गरेर राख्दा पनि भयो, सक्कल चाहिँ हजुरहरूले त्यहाँ दरखास्त दिने बेलामा चाहिँ बुझाउनु पर्नेछ। भने उमेरको हद चाहिँ यसमा दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष उमेर पुरा भई पुरुषको हकमा 35 वर्ष र महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। 21 वर्ष चाहिँ उमेर पुरा हुनुपर्ने भयो भने त्यसै गरी 35 वर्ष चाहिँ नाग्नु भएन पुरुषको हकमा। महिला र अपाङ्गहरूको हकमा भने 40 वर्ष ननागेको हुनुपर्दछ। र सेवाको तह 8 वा सोभन्दा माथिका पदहरूमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा हुने विज्ञापनमा 40 वर्ष नागेका नेपाली नागरिकहरू चाहिँ उम्मेदवार हुन सक्नेछन् भनेको छ। त्यसैगरी आवश्यक न्यूनतम शैक्षिक योग्यतामा चाहिँ कमा प्रशासन समूहतर्फको अधिकृत स्तरको पदका लागि नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको वा चार्टर्ड अकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको भनेर चाहिँ यहाँनिर भनेको छ। त्यसैगरी खमा चाहिँ प्राविधिक समूहतर्फको अधिकृत स्तरको पदका लागि सूचना प्रविधि, कम्प्युटर इन्जिनियरिङ, त्यसैगरी कम्प्युटर एप्लिकेसन वा सम्बन्धित विषयमा चाहिँ कम्तीमा स्नातक उपाधि चाहिँ हासिल गरेको हुनुपर्नेछ। त्यसैगरी गमा चाहिँ आन्तरिक प्रतियोगिताको लागि एक तह मुनि कम्तीमा 3 वर्ष सेवा अवधि पुरा गरेको र सम्बन्धित विषयमा चाहिँ स्नातक उपाधि हासिल गरेको भनेर चाहिँ हुनुपर्ने यहाँ बताइएको छ। कार्य अनुभव र त्यसको बारेमा कुराकानी गर्नुपर्दा आठौँ तहको खुल्लाको लागि चाहिँ प्रतियोगितामा सहभागी हुने उम्मेदवारले सरकारी सेवा, निजामती सेवा, त्यसैगरी विश्वविद्यालय, सामुदायिक विद्यालय वा नेपाल सरकारको 50% वा सोभन्दा बढी सेयर वा सरकारद्वारा गठित आयोग, संस्था, नेप्से, निगम, प्रतिष्ठा, बोर्ड, केन्द्र, त्यसैगरी परिषद वा यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था वा नेप्सेमा सूचीकृत कम्पनीमा अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष र सेवाको दशौं तहका लागि त्यस्ता संस्थाहरूमा अधिकृत स्तरको पदमा कम्तीमा 7 वर्ष अविच्छिन्न सेवा गरेको चाहिँ हुनुपर्नेछ भनेर यहाँ बताइएको छ। त्यसैगरी यसमा चाहिँ परीक्षाको किसिम भनेको प्रयोगात्मक, लिखित, अन्तर्वार्ता, प्रशासनतर्फ लिखित र अन्तर्वार्ता मात्र। दरखास्त साथ पेश गर्नुपर्ने कागजहरू भनेको चाहिँ एउटा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यसैगरी दोस्रोमा चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको मात्र है त, भने चारित्रिक प्रमाणपत्र पनि चाहिनेछ। त्यसपछि गमा चाहिँ विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र पाएका उम्मेदवारको हकमा भने समकक्षताको प्रमाणपत्र चाहिनेछ। भने गमा चाहिँ हालसालै खिचिएको पासपोर्ट साइजको 3वटा फोटो चाहिनेछ। गमा चाहिँ आन्तरिक प्रतियोगिताको लागि हालको पदमा नियुक्ति भएको प्रमाणको प्रतिलिपि समेत चाहिनेछ भने अन्तिममा चाहिँ अनुभव आवश्यक पर्ने पदका लागि दरखास्त फारममा अनुभव सम्बन्धी विवरण उल्लेख गरी आफूले काम गरेको कार्यालय संस्थाको प्रमुखबाट प्रमाणित गराई पेश गर्नुपर्नेछ। यति कुराहरू चाहिँ हामीले दरखास्त सहित पेश गर्नुपर्नेछ। भने खुल्ला प्रतियोगिताको परीक्षणकाल 1 वर्ष रहनेछ। महिलाको हकमा चाहिँ जम्मा 6 महिना परीक्षणकाल रहनेछ। तलब र सुविधा यहाँ दिइएको छैन। नेप्सेको नियमअनुसार चाहिँ तलब र सुविधा चाहिँ दिइनेछ। नेपाल स्टक एक्सचेन्ज जसले तलब सेवा सुविधा चाहिँ एकदमै राम्रो नै उपलब्ध गराउनेछ भनेर हामीले आशा गर्न सकिन्छ। भने त्यसैगरी दरखास्त दिने अन्तिम मितिमा चाहिँ सार्वजनिक बिदा पर्न गएमा त्यस्तो बिदापछि कार्यालय खुलेको दिन दरखास्त दिने अन्तिम मिति मानिनेछ। भने खुल्ला तथा आन्तरिक प्रतियोगिताको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। मैले अघि नै पनि भनिसकेँ, यसको परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। भने त्यसैगरी लिखित परीक्षा सम्बन्धी सम्पूर्ण कार्यक्रमपछि प्रकाशित गरिनेछ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर चाहिँ अरू बेला फिर्ता हुने छैन। यदि हजुरहरूले चाहिँ कुनै कारणले फिर्ता लिन चाहनुभयो भने त्यो अवस्थामा फिर्ता हुने छैन। यदि परीक्षा रद्द भयो भने चाहिँ पक्कै पनि हजुरहरूले तिरेको दस्तुर चाहिँ फिर्ता हुनेछ। भने त्यसैगरी एउटा पदका लागि खुल्ला र समावेशीतर्फ विभिन्न समूहमा आवेदन गर्दा एउटै दरखास्त फारम भर्नुपर्नेछ, तर दरखास्त फारमको पहिलो पृष्ठ प्रवेश पत्रमा चाहिँ खुल्ला र समावेशी समूहमध्ये जुन जुन समूहका परीक्षामा सामेल हुने हो सो अनुसार चाहिँ चिन्ह लगाउनु पर्नेछ। यति गरिसकेपछि हजुरहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। यदि यो शैक्षिक योग्यता, कार्य अनुभव, त्यसैगरी तपाईहरुको चाहिँ क्वालिफिकेसनले यसलाई भेट्छ भने, उमेर हद चाहिँ तपाईहरुको सोही अनुसारको रहेको छ भने र तपाईहरु इच्छुक हुनुहुन्छ भने पक्कै पनि हजुरहरूले यसमा चाहिँ आवेदन दिनुहोला हैन। एकदमै राम्रो रहेको छ नेपाली स्टक एक्सचेन्ज। तपाईहरुले त्यहाँबाट अन्य कुराहरूको बारेमा पनि ज्ञान बुझ्न सक्नुहुन्छ, एक्सपिरियन्स पनि राम्रो हुन्छ। तर त्यसको लागि चाहिँ अब यसले तोकिएको सेवा सुविधा तोकिदिएको छैन। यसले चाहिँ अब तोकेको जुन एउटा शैक्षिक योग्यता हैन, त्यसै गरी यसको कार्य अनुभव लगायतका कुराहरू चाहिँ तपाईहरुसँग छ भने तपाईहरुले पक्कै पनि यसमा आवेदन दिन सक्नुहुन्छ। सेवा सुविधा तलब राम्रै प्राप्त गर्न सक्नुहुनेछ भने यसको बारेमा अझ डिटेल र आफैले पढ्नको लागि चाहिँ मैले हजुरहरूलाई यसको विज्ञापन कमेन्ट बक्समा अथवा डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क राखिदिनेछु। त्यहाँ गएर हजुरहरूले अझ राम्रोसँग बुझ्न सक्नुहुनेछ। र आजको लागि यति नै रहेको छ साथीहरू। भिडियो कस्तो लाग्यो हजुरहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।